नमस्कार, welcome to back सबैजनालाई। धेरै दिन आजको भ्लग छ, हामी विदेशी जुन विदेश गएपछि हाम्रो विद्यार्थीको लाइफ कस्तो हुने र त्यही विषय सम्बन्धी हामी आज कुरा गर्न गइरहेको छौँ।
समुद्रमा मोतीलाई किन खोज्नु पर्छ र जब तिमी
हामी नेपालीहरू विदेशमा गएर पढ्न जाने सपना सबैको हुन्छ, वास्तविक के हुन्छ त भन्ने कुरातिर हामी आज कुरा गर्न गइरहेको छौँ। त्यसमध्येमा हामी जापान पनि एक प्रमुख गन्तव्य हो हामी नेपालीहरूको लागि। तर यहाँ विद्यार्थीको जीवन भन्ने सोचेको जस्तो छैन, एकदम फरक छ।
पर्छ र जब तिमी अगाडि नै छौ मेरो।
कलेज होस् स्कुल होस् टाइममा पुग्नुपर्ने हुन्छ। हप्तामा 5 दिन चाहिँ स्कुल या कलेज जानै पर्ने हुन्छ। पार्ट टाइमको र कलेजको टाइम म्यानेजमेन्ट गर्न एकदम च्यालेन्ज हुन्छ। यहाँ पढाइसँगै 4 घन्टा 8 घन्टा कामहरू गरिरहेको हुन्छ। जस्तै पिज्जा खाए अनि रेस्टुरेन्टहरू जस्तामा हामी काम गर्ने गरिन्छ, तर रमाइलो हुन्छ। सो समय एकदम दुःख छ। र जापान आएपछि जापानमा सफल हुनका लागि चाहिँ निहोङ्गो जापानिज भाषा चाहिँ एकदम इम्पोर्टेन्ट हुँदो रहेछ। बिना त यहाँ के पनि पाउँदैन रहेछ, न काम पाउँछ न के पाउँछ। अनि त्यही भएर भाषा चाहिँ यहाँ चाहिँ एक राम्रो चाहिँ गर्नुपर्छ हामीले। मैले भोगेको कुराहरू सेयर गरेको
छुट्टै जादु छ जब सुन्छु आनन्दले मन रमाउँछ, खुसियालीको झरी झैँ मनमा बर्सिन्छ दिनको सुरुवात।
र जति भाषा जाने त्यति राम्रो रहेछ। त्यसमा चाहिँ के भन्छ, अब जापानिजको नयाँ परिकारहरू, नयाँ साथीहरू भेटघाट हुन्छ, नयाँ ठाउँहरू घुम्न पाइरहेको हुन्छ। जापानमा गएर पढ्नु मात्र होइन, यो जीवनको एउटा गहिरो अनुभव हो र त्यसबाट पनि हामीले धेरै कुराहरू नै सिक्ने मौका पाउँछ। कुरा गर्नलाई यहाँ अवसर पनि धेरै छन्। जुन सपना देखेको छ दुःख गऱ्यो त्यति अवसर छ यहाँ। त्यही भएर पढ्नु नै राम्रोसँग पढ्नुपर्छ। त्यसैले आजको भिडियो म यति नै भन्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला र योभन्दा हामी अर्को भिडियो नयाँ नयाँ भ्लगमा फेरि पनि हामी अर्को नेक्स्ट भिडियोमा फेरि भेट हुनेछौँ। आजको लागि यति नै। तपाईँहरूलाई कस्तो लाग्यो र लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नुहोला। ओके, बाई बाई। सानो ताल, एकदम छोटो मिठो सुन्दर हावा। Bye bye.